विशेष गरी आज हामीले 52 दिने कार्यक्रम हाम्रो जुन तालिममा सहभागीलाई हामीले समापन गर्ने कार्यक्रम रहेको छ। यसमा हामीले विशेष गरी उहाँलाई सम्मान स्वरूप आज पठाउने उहाँको गृह जिल्ला होइन, उहाँहरू यहाँ जुन विदाई कार्यक्रम, उहाँहरू जुन यहाँ सिपको लक्ष्य लिएर आउनुभएको थियो, उहाँहरूको जिज्ञासा जुन हामीले अहिले तालिम लिँदै गर्दा बुझेको कुरा र अहिले उहाँले राख्दै गर्दा बुझेको कुराहरू, जस्तै कि उहाँहरूले यो के हो भन्ने पनि उहाँहरूले अनुभव पनि अलिक कम भएको र उहाँहरूलाई यो हुँदैन होला भन्ने पनि त्यस्तो अनुभव भएको मान्छे जब हामीले यो 52 दिनभित्रको कार्य गर्दै जाँदाखेरि उहाँहरूलाई अहिले चाहिँ मनभित्रै विश्वास भएर गइसक्यो। किनभने यो चिज हाम्रै गाउँबाट आउने कच्चा पदार्थबाट यहाँसम्म पुग्दो रहेछ र यहाँसम्म हामीले उहाँले बनाएको देख्नुभयो। यहाँबाट पनि हामीले 13-14वटा बाहिर देशमा पठाउँछौँ। उहाँहरूले सरले पछि प्रस्ट्याउनुहुन्छ त्यो कुरा हामी भन्दा नि त्यहाँसम्म जाने यो फेब्री हामीले उहाँहरूलाई सिकाउन पाउनु भन्ने एउटा हाम्रो ठुलो गर्वको कुरा यो नै छ। किनभने हामी त्यत्तिकै म जस्तो युवा अथवा उहाँहरू पनि सबै युवा हुनुहुन्छ, मेरै ब्याचको साथीहरू जस्तै छ होइन। हामी जस्तो युवा सबै विदेशतिर अहिले प्लानिङ भएको छ र उहाँहरू चाहिँ सिप सिक्न आउनुभयो, मलाई गर्व लाग्यो। किनभने पाखातिर बसेको मान्छे सहर छिरेर फुत्त भिसा लाएर विदेशतिर प्लानिङ हुने मान्छे उहाँहरूले हामीसँग जोडिएर सिप सिक्ने इच्छा राख्नुभयो। इच्छा सँगसँगै उहाँहरू धेरै उहाँहरूलाई सिकाउन पनि मलाई त कस्तो लाग्यो भने आफ्नो अनुभव, म अन्त पनि गएँ, अन्त पनि तालिम दिएँ, तर के कुरामा उहाँ कम्प्लेन भने उहाँहरू युवा हो, अलिकति छुस्सो भन्दा बित्तिकै बुझ्नुहुन्छ, उहाँहरूको कन्सेप्टमा जान्छ। अब किनभने बुढो पाको अलिक त्यो एज घटेको दिदीबहिनीहरूलाई पनि हामीले सिकायौँ ठाउँमा, त्यो बाहिर जाँदाखेरि उहाँहरूलाई धेरै टाइम लाग्छ, किनभने सिकाउँदाखेरि उहाँहरूको अलिक कन्सेप्टमा ढिला छिर्ने हुन्छ र उहाँहरूलाई चाहिँ त्यति नलाग्ने, थोरैभन्दा उहाँलाई छुस्सो बुझ्ने र उहाँहरूले बुझ्ने भन्दा नि हामीले भन्दा नि धेरै बुझ्नुभयो जस्तो लाग्छ। अब उहाँहरूको मनमा के कसो छ, तर हामीले यति 52 दिनमा सँगै काम गर्दाखेरि कुनै दिन अब नराम्रो पनि भयो होला, कुनै दिन राम्रो पनि भयो होला। यो नराम्रो पक्षलाई यही अल्लोबजार प्रालीभित्रै छोडेर तपाईँले राम्रो पक्ष लिएर तपाईँको ठाउँमा जानुहोस् र उद्योग खडा गर्नुहोस्, मेसिन औजार पनि तपाईँको गाउँपालिकाले उपलब्ध गराइदियोस् र भोलिको दिनमा हामीले तपाईँसँग कन्ट्याक्ट गर्दा के छ भन्दा हजुर हामीले त यति यति काम गरेका छ भन्ने हाम्रो कानले सुनोस् भन्ने यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै धेरै लामो नबोलौँ। हस् त, धन्यवाद।